गऱ्यौँ त अहिले हेरौँ कि फिटल सर्कुलेसनमा चाहिँ जुन अर्गेनले काम गर्छ त्यो चाहिँ के भयो त? एउटा प्लासेन्टा भयो, त्यस्तै अम्बिलिकल कोर्डमा एउटा चाहिँ भेन र दुईटा चाहिँ आर्टरी हुन्छ है। भेनको काम के हो त? अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्ने काम कसको हो त? भेनको हो है। Then अब चाहिँ हामी यहाँनिर नेक्स्ट स्लाइडमा के पढ्छौँ भन्दा अरू स्ट्रक्चर जस्तो कि अम्बिलिकल भेन, प्लासेन्टा जुन यहाँ हेरिसक्यौँ होइन, त्यसपछि एउटा स्ट्रक्चर के हुन्छ भने डक्टस भेनोसस। एउटा स्ट्रक्चर चाहिँ के छ भने डक्टस भेनोसस है। अब डक्टस भेनोसस भनेको चाहिँ के हो त? यो भनेको bypass the liver and deliver the blood from umbilical vein to the inferior vena cava है। अब जस्तो कि यो हर्ट छ भने हैन, यो हर्ट छ भने हर्टको तलपट्टिबाट ब्लड गएकोलाई हामी इन्फेरियर भेना काभा भन्छौँ। माथिल्लो पार्टको ब्लड आउने ठाउँलाई चाहिँ हामी सुपेरियर भेना काभा भन्छौँ। अब एउटा पार्ट चाहिँ के छ भने डक्टस भेनोसस नामको चाहिँ पार्ट छ फेटल सर्कुलेसन। यसले चाहिँ के काम गर्छ भने यहाँ प्लासेन्टाबाट है त, प्लासेन्टाबाट अम्बिलिकल भेनदेखि लिएर जुन चाहिँ तपाईँको इन्फेरियर भेना काभामा जोडेको पार्ट हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? डक्टस भेनोसस भनेर चाहिँ भन्छौँ है। कहाँबाट त? अब जस्तो कि यो इन्फेरियर भेना काभा छ, अब प्लासेन्टाबाट आएर यहाँ इन्फेरियर भेना काभामा जुन त्यो अम्बिलिकल भेनको पार्ट जोडिएको छ यसलाई हामी के भन्छौँ त? डक्टस भेनोसस भनेर चाहिँ भन्छौँ है। यति कुरा त बुझ्नुभयो। डक्टस भेनोसस भनेको के भयो त? डक्टस भेनोससको अम्बिलिकल भेनदेखि लिएर यहाँ इन्फेरियर भेना काभासँग जोड्ने पार्टलाई हामी के भन्यौँ त? डक्टस भेनोसस भन्यौँ है। यो किन अगाडि नै बताइराखेको छु भने फेटल सर्कुलेसनमा यो पार्ट बाई पार्ट गरेर चाहिँ यो चाहिँ आइराखेको हुन्छ टाइम टाइममा यो टर्महरू, त्यही भएर तपाईँहरूले चाहिँ मैले अगाडि चाहिँ सेयर गरेँ है। अब अर्को चाहिँ एउटा पार्ट छ यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ डक्टस आर्टेरियोसस। एउटा टर्म के छ भने डक्टस आर्टेरियोसस है। र यो कहाँ हुन्छ फेटल सर्कुलेसनमा हामी बुझ्छौँ। यो पनि एउटा ब्लड भेसल्स हो जसले कनेक्ट गर्ने काम गर्छ कसलाई भने पल्मोनरी आर्टरीलाई र एओर्टालाई चाहिँ कनेक्ट गर्छ है। र यसले बाइपास कसलाई गर्छ भने लङ्सलाई गर्छ है। अब जस्तो कि हामी एउटा नर्मल एडल्ट व्यक्तिको हार्टको एनाटोमिकल स्ट्रक्चर हेर्ने हो भने, हार्टको हामीले स्ट्रक्चर हेर्ने हो भने यो चाहिँ राइट एट्रियम हो, यो चाहिँ राइट भेन्ट्रिकल हो, यो चाहिँ लेफ्ट एट्रियम हो र यो चाहिँ लेफ्ट भेन्ट्रिकल हो हैन। त राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा ब्लड आउँछ हैन। राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ त? लङ्समा जान्छ। कहाँ जान्छ? लङ्समा जान्छ हैन। र फेरि लङ्समा त्यो चाहिँ ब्लड अक्सिजिनेटेड भइसकेपछि हैन, लङ्समा चाहिँ अक्सिजिनेटेड भइसकेपछि फेरि पल्मोनरी भेनबाट चाहिँ कहाँ आउँछ त? लेफ्ट एट्रियममा आउँछ हैन। त्यसपछि फेरि लेफ्ट भेन्ट्रिकलमा आउँछ र एओर्टिक भल्भ खुल्छ र त्यहाँबाट एओर्टा हुँदै हाम्रो शरीरको डिफ्रेन्ट पार्टमा जान्छ। यो चाहिँ एउटा नर्मल ह्युमन बडीको फिजियोलोजी भयो हैन। तर फिटस लाइफमा के भइदिरहेछ भने यो पल्मोनरी आर्टरीबाटै एओर्टामा चाहिँ ब्लड गइदिन्छ है। फिटस लाइफमा के भइरहेछ त? पल्मोनरी आर्टरीबाटै कहाँ गइदिरहेछ ब्लड? एओर्टामा गइदिरहेछ है। जस्तो कि यो राइट एट्रियम भयो, यो चाहिँ राइट भेन्ट्रिकल भयो हैन। अब राइट भेन्ट्रिकलबाट खुलेको के हुन्छ त? पल्मोनरी आर्टरी खुलेको हुन्छ हैन। अब यो पल्मोनरी आर्टरीमा यहाँनिर ब्लड आयो, यो लङ्समा नगइकन, याद गर्नु होला, पल्मोनरी आर्टरीमा ब्लड आयो, पल्मोनरी आर्टरीबाट जानुपर्ने कहाँ थियो त? लङ्समा जानुपर्ने थियो, तर लङ्समा गएन सिधै कहाँ गइदियो त? यो चाहिँ आर्क अफ एओर्टामा गइदियो। यसको ओपनिङ कहाँ भइदियो त? आर्क अफ एओर्टामा भइदियो। एकचोटि फेरि तपाईँहरूलाई यो कुरालाई चाहिँ म रिपिट गर्छु हैन। एकचोटि फेरि तपाईँहरूलाई म यहाँनिर रिपिट गर्छु। यो फोटो सबैजनाले देखिराख्नु भएको छ, यहाँ पनि देखिराख्नु भएको छ है। जस्तो कि यो फोटोको डायग्राममा हेर्नुहोस् है, यो चाहिँ राइट एट्रियम भयो, राइट भेन्ट्रिकल भयो, यो लेफ्ट एट्रियम भयो, यो लेफ्ट भेन्ट्रिकल भयो। अब यहाँ राइट एट्रियमबाट सिधै लेफ्ट एट्रियममा आउँछ फेटल सर्कुलेसनमा, यो पछि हामी पढ्छौँ। मानौ कि यहाँ राइट भेन्ट्रिकलमा आयो ब्लड, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा आयो, पल्मोनरी आर्टरीबाट जानुपर्ने कहाँ थियो त? लङ्समा जानुपर्ने थियो हैन। लङ्सलाई के गर्यो भने यसले बाइपास गरिदियो। बाइपास भन्नुको अर्थ लङ्सलाई छोडिदियो हैन। बाइपासको अर्थ त्यही हुन्छ नि, बाइपास पनि भन्छ र एउटा अर्को वर्डमा सन्ट पनि भन्छ, सन्ट अथवा बाइपास हैन। यसको मिनिङ के हुन्छ भने जहाँ जानुपर्ने थियो त्यसलाई चाहिँ छोडिदिएकोलाई हामी नेपाली मिनिङमा के भन्छौँ त? मेरो भोइसमा प्रब्लम आइरहेछ हो, सबैजनाले सुन्नु भएको छैन र? एकचोटि भन्नुहोस् त, मेरो भोइस सुनिएको छ कि छैन? क्लियरली मेरो भोइस सुनिएको छ कि छैन? म त यहाँ सुनिरहेको छु त। ओके, बाहिरबाट आइरहेको थियो। ल, बाहिरबाट आइराखेको थियो भने चाहिँ क्लियर भयो है। ल, अब चाहिँ म तपाईँहरूलाई के सम्झाउँदै थिएँ भने कि फिटल सर्कुलेसनमा चाहिँ के हुन्छ भने यो पल्मोनरी आर्टरीमा ब्लड आउँछ हैन। पल्मोनरी आर्टरीबाट जानुपर्ने कहाँ त? लङ्समा। तर हैन फिटल सर्कुलेसनमा कस्तो फिजियोलोजी छ भने लङ्सलाई बाइपास गरिदिन्छ, लङ्समा जाँदैन पल्मोनरी आर्टरीबाट। यहाँ पल्मोनरी आर्टरीबाट एउटा ओपनिङ केमा हुन्छ त? एओर्टामा हुन्छ। यो जुन पल्मोनरी आर्टरीबाट एओर्टामा जुन जाने बाटो हुन्छ, जुन पार्ट हुन्छ, त्यसलाई चाहिँ के भनिएको छ भने डक्टस आर्टेरियोसस भनेर चाहिँ भनिएको छ है। अब यो फेटल सर्कुलेसनमा कतै डक्टस आर्टेरियोसस भन्ने टर्म आयो भने त्यहाँनिर तपाईँहरू नझुकिनु होला। डक्टस आर्टेरियोसस भनेको चाहिँ के हो त? यो चाहिँ पल्मोनरी आर्टरीबाट सिधै एओर्टामा गइरहेछ। अब हाम्रो एडल्टमा, हामी एडल्टमा चाहिँ त्यस्तो छ त फिजियोलोजी, पल्मोनरी आर्टरीबाट एओर्टामा जान्छ त ब्लड? जान्छ त भन्नुहोस् त सबैजनाले। हामीमा हाम्रो बडीमा के जान्छ त ब्लड? जाँदैन है। पल्मोनरी आर्टरीबाट कहाँ जान्छ त? लङ्समा जान्छ। तर फिटसमा के भइरहेछ त? पल्मोनरी आर्टरीबाट एओर्टामा गइरहेछ है। यो पार्टलाई चाहिँ के भनिन्छ त? डक्टस आर्टेरियोसस भनेर चाहिँ भनिन्छ है। अब तपाईँलाई इक्जाममा दुई तीन प्रकारले चाहिँ यसलाई चाहिँ के गर्छ भने तरिकाले सोध्छ कि फेटस सर्कुलेसनको कुन यस्तो पार्ट हो जसले लङ्सलाई सन्ट गर्छ। Which of the following part shunt the lungs in fetal circulation भनेर तपाईलाई यस्तो पनि प्रश्न चाहिँ सोध्न सक्छ। अहिलेको क्वेसनहरू हेर्नु है, कति डिपली डिपली सोधिरहेछ हैन। पहिला जस्तो लोकसेवा छैन सुपरफिसियल क्वेसन राख्ने, अहिले हेर्नु न कति गाह्रो गाह्रो क्वेसन सोधिरहेछ। अनमीको क्वेसन हेर्नुहोस् त आज, अनमीमा इसिजी पढाइ हुन्छ र? हुँदैन नि त। इसिजीको क्वेसन राखिदिएको रहेछ, भेन्ट्रिकुलर डिपोलराइजेसनको क्वेसन राखिदिएको रहेछ। कहाँ अनमीमा र अहेबमा एचएमा त छैन सिलेबस इसिजीको, अनि क्वेसन राखिदिरहेको छ इसिजीको बारेमा, यो त सरासर गलत हो नि त लोकसेवा। सो जे पनि सोधिन सक्छ कि अहिले कुनै पनि ग्यारेन्टी छैन। त्यही भएर एक एक पार्टलाई चाहिँ हामी अलिकति गहिराइसम्म गएर पढ्नु पर्यो। सुपरफिसियल क्वेसन त जसले पनि सोल्भ गरिरहेको हुन्छ हैन। ल, अब क्वेसन तपाईँले यसबाट के कस्तो प्रकारको सोधिन्छ भने कि which of the following part है त, which of the following part, which of the following part shunt सन्ट भनेर सोध्छ, सन्ट अथवा बाइपास, सन्ट अथवा bypass lungs in fetal circulation। मैले एफ र एस मात्र लेखेर, एफ र सी मात्र लेखेँ है त फेटल सर्कुलेसन। त सन्ट भन्नाले छोडिदिनु, त्यहाँ नजानु, बाइपास भनेको कुरा त्यही हो। त यो कुन पार्ट रहेछ त? Ductus arteriosus. एउटा प्रश्नको प्याटर्न यस्तो भयो। अर्को प्रश्नको प्याटर्न चाहिँ कस्तो हुन सक्छ भने a vessels that connect the pulmonary artery to aorta in the fetal circulation। यसको पनि एन्सर चाहिँ के हुन्छ त? यसको पनि एन्सर चाहिँ के हुन्छ त? तपाईँको डक्टस आर्टेरियोसस भनेर पनि हुन्छ है। अथवा सन्ट भनेर सोध्यो भने यसको पनि एन्सर के हुन्छ त? लङ्स नै हुन्छ हैन। स्टन्ट गरेर देश बन्छ त? बन्दैन नि। अस्तिको भाइरल भिडियो कतिको याद छ? स्टन्ट गरेर देश बन्छ? बन्दैन, गाह्रो छ हैन। यस सर भनेर भन्नुहुन्छ सुजाता सिस्टरले। सन्ट गरेर देश बन्दैन, सन्ट गरेर हाम्रो पढाइ हुँदैन, तर सन्ट चाहिँ गर्न सक्छ, फिटल सर्कुलेसनमा सन्ट चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो हैन। ल अब नेक्स्ट स्लाइड चाहिँ हामी हेर्छौँ। अब अर्को एउटा टर्म छ फिटल सर्कुलेसनमा फोरामेन ओभाले है त। फोरामेन ओभाले हेर्नुहोस् त, फोरामेन ओभाले चाहिँ एउटा टर्म छ है। फोरामेन ओभाले भनेको चाहिँ के हो भने an opening that allow the blood flow directly to the right atrium to the left atrium by passing the lungs। यसमा पनि कुरा त्यही आएको रहेछ, bypass the lungs and right atrium to the right atrium to the left atrium है। अब जस्तो कि फिटल सर्कुलेसनमा यहाँनिर राइट एट्रियममा चाहिँ ब्लड आयो हैन, केही पोर्सन ब्लड चाहिँ लेफ्ट एट्रियममा पनि आउँछ है, नआउने चाहिँ होइन, बिल्कुलै जाँदैन भने छैन। केही पोर्सन चाहिँ लेफ्ट एट्रियममा आउँछ लगभग 5 देखि 10% है, तर 80 देखि 90% चाहिँ कहाँ जान्छ भने सिधै तपाईँको राइट एट्रियमबाट लेफ्ट एट्रियममा त्यो ब्लड सर्कुलेसन गइदिन्छ हैन। यसलाई चाहिँ हामी के भन्छौँ त? फोरामेन ओभाले भन्छौँ। जुन यहाँ ओपनिङ देखिराख्नु भएको छ नि, हो यो राइट एट्रियम र लेफ्ट एट्रियमको ओपनिङ हुन्छ र फेटल सर्कुलेसनमा 80 देखि 90% कहाँ गइहाल्छ त? लेफ्ट एट्रियममा गइहाल्छ, जसलाई हामी के भन्छौँ? त्यसलाई हामी चाहिँ के भन्छौँ त? फोरामेन ओभाले भन्छौँ है। र यो फोरामेन ओभाले चाहिँ के हुन्छ भने फेटस लाइफमा चाहिँ फोरामेन ओभाले हुन्छ। जब बच्चाको जन्म हुन्छ, बच्चा जोरले रुन्छ नि, त्यति बेला के हुन्छ त? यो फोरामेन ओभाले क्लोज भइहाल्छ है। र यदि कोही कोही बच्चाको चाहिँ क्लोज हुँदैन, यो ओपनिङ रहिरहन्छ, त्यसैले हामी चाहिँ के भन्छौँ भने मुटुको जन्मजात कन्जेनाइटल हार्ट डिजिज भनेर चाहिँ भन्छौँ र डक्टरले पछि यसैलाई रिपेयर गरेर बन्द गर्नुहुन्छ यो फोरामेन ओभालेलाई है। एउटा फेटल सर्कुलेसनमा चाहिँ एउटा टर्म फोरामेन ओभाले पनि तपाईँको पछि पछि आउँछ है। अहिले जस्ट के बुझ्नु भने हामी फिटल सर्कुलेसनको बेसिक आधारभूत कुरा चाहिँ हामी यहाँनिर बुझिराखेको छ। यो रिटेन इक्जाममा पनि धेरै भिभिआई छ है। तपाईँले फेटल सर्कुलेसन सोधिन सक्छ, फेटल सर्कुलेसनको डायग्राम सोधिन सक्छ। डायग्राम सोद्धाखेरि यो बनाउनु भयो भने धेरै बेटर, सकभर अहिलेदेखि प्र्याक्टिस गर्नुहोस् हैन। यदि यो सक्नु भएन भने तपाईँले यो पनि बनाउन सक्नुहुन्छ, यो 2 नम्बरको यो पनि बनाउन सक्नुहुन्छ। तर सकभर प्रयास के गर्नुहोस् भने यो 1 नम्बरको बनाउन प्रयास गर्नुहोस्, कुनै पनि गाह्रो छैन है। यहाँ स्टेप बाई स्टेप बनाउने हो, पहिला प्लासेन्टा बनाउने, त्यसपछि अम्बिलिकल कोड बनाउने, त्यसपछि यो सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा बनाउने, लिभर बनाउने, हार्ट बनाउने हो, लङ्स बनाउने हो हैन, र फोरामेन ओभाले देखाइदिने।
र डक्टस आर्टेरियोसस कहाँ हुन्छ त्यो पार्ट देखाइदिने हैन। र त्यसलाई चाहिँ हामीले के गरिदिने त? एक्सप्लेनेसन गरिदिने। यही नै यो फिटल सर्कुलेसन है। अब चाहिँ हामी फिटस सर्कुलेसन कसरी हुन्छ त यो कुरालाई चाहिँ हामी फिजियोलोजी यसको बुझ्छौँ। कहाँबाट ब्लड कहाँ जान्छ, त्यसपछि कहाँ जान्छ, यो स्टेप बाई स्टेप हामी कुरा चाहिँ बुझौँ है। ल, सबैजनाले ध्यान चाहिँ यहाँ दिनु होला है, जहाँ जहाँ मार्कर घुम्छ त्यहाँ त्यहाँ दिनुहोस् है। पहिलो कुरा हामी के बुझ्नु पर्यो त? प्लासेन्टा के हो त? फिटसको लङ्स हो। यसबाट नै बच्चाको शरीरमा, फिटसको शरीरमा अक्सिजनेटेड ब्लड जान्छ। के को थ्रु त? अम्बिलिकस भेनको थ्रु कहाँ जान्छ त? फिटसको शरीरमा जान्छ। अब प्लासेन्टाबाट एक नम्बरमा, प्लासेन्टाबाट दुई नम्बर के को थ्रु ब्लड गयो त? अम्बिलिकल भेनको थ्रु गयो है। अब अम्बिलिकल भेनबाट के हुन्छ भने केही ब्लड डाइरेक्ट लिभरनिर पुग्छ र लिभरबाट गएर इन्फेरियर भेना काभामा जान्छ है, केही थोरै ब्लड। तर धेरै मात्रामा ब्लड चाहिँ डाइरेक्ट यो अम्बिलिकल भेनबाट डक्टस भेनोसस हुँदै कहाँ पुग्छ त? इन्फेरियर भेना काभामा पुग्छ। ठिक छ, जुन तपाईँ यहाँ फोटोमा पनि देखिराख्नु भएको छ, यो चाहिँ प्लासेन्टा भयो हैन। र यो जुन पार्ट देखिराख्नु भएको छ मोटो पार्ट, यो चाहिँ अम्बिलिकल भेन भयो र यो जुन दुईटा बटारिएको देखिराख्नु भएको छ यो चाहिँ अम्बिलिकल आर्टरी भयो है। आर्टरी दुईटा हुन्छ, भेन एउटा हुन्छ। अब यो अम्बिलिकल भेनबाट ब्लड चाहिँ कहाँ गइरहेछ त? केही भाग चाहिँ लिभरमा जान्छ र केही भाग चाहिँ के हुन्छ भने लिभरलाई बाइपास गरेर सिधै इन्फेरियर भेना काभामा पुग्छ है। अब इन्फेरियर भेना काभामा पुगिसकेपछि कहाँ पुग्छ त? फिटसको राइट एट्रियममा पुग्छ है। कहाँ पुग्छ त? राइट एट्रियममा पुग्छ। हेर्नुहोस् त, अब राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा एउटा बाटो हुन्छ जसलाई हामीले के भन्छौँ त? फोरामेन ओभाले भन्छौँ, जुन चाहिँ हामी योभन्दा अगाडि चाहिँ पढ्यौँ, फोरामेन ओभाले है। अब फोरामेन ओभाले थ्रु कहाँ पुग्छ त? लेफ्ट एट्रियममा पुग्छ है। र लेफ्ट एट्रियमबाट कहाँ पुग्छ त? लेफ्ट भेन्ट्रिकलमा पुग्छ र लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा पुग्छ। एउटा यो पनि बाटो भयो हैन, तर एउटा अरू पनि बाटो छ। हेर्नुहोस्, राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ, कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलबाट पल्मोनरी ट्रङ्कमा जान्छ हैन, र पल्मोनरी ट्रङ्कबाट डक्टस आर्टेरियोसस हुँदै एओर्टामा पनि जान्छ र एओर्टाबाट सिस्टेमिक सर्कुलेसनमा जान्छ र फेरि पल्मोनरी आर्टरी थ्रु हुँदै कहाँ आउँछ त? डिअक्सिजनेटेड ब्लड कहाँ आइहाल्छ त? प्लासेन्टामा आइहाल्छ। एउटा यो तरिका भयो हैन। अथवा पल्मोनरी ट्रङ्कबाट लङ्समा जान्छ हैन, लङ्समा गएपछि फेरि पल्मोनरी भेन हुँदै लेफ्ट एट्रियममा आउँछ र लेफ्ट भेन्ट्रिकलमा जान्छ र लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा आउँछ। यहाँनिर हामी के देखिराखेको छौँ भने हाम्रो शरीरमा जस्तो फिजियोलोजी हुन्छ त्यस्तो फिजियोलोजी पनि अलिकति प्रेजेन्ट छ, तर हाम्रो शरीरमा जति 100मा 100 यो फिजियोलोजी छ त्यो चाहिँ फिटसमा हुँदैन, केही परिवर्तन हुन्छ है। जस्तो कि हाम्रो हार्टमा चाहिँ हेर्दाखेरि पल्मोनरी ट्रङ्कबाट, पल्मोनरी ट्रङ्क भनेको पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरीबाट लङ्समा त हाम्रो शरीरमा पनि जान्छ नि, तर सबै ब्लड मेजोरिटी अफ ब्लड जान्छ, तर फिटसमा पनि आइरहेछ है। पल्मोनरी आर्टरीबाट लङ्समा फिटसमा पनि आइरहेछ, तर थोरै मात्रामा आउँछ। फेरि लङ्सबाट पल्मोनरी भेन हुँदै लेफ्ट एट्रियममा आइरहेछ, यो फिटसमा पनि भइरहेछ, तर एकदम न्यूनतम मात्रामा हुन्छ। सबभन्दा बढी के हुन्छ भने राइट भेन्ट्रिकलबाट सिधै पल्मोनरी आर्टरीमा जान्छ है, र पल्मोनरी आर्टरीबाट चाहिँ के हुन्छ त? डक्टस आर्टेरियोसस हुँदै एओर्टामा आउँछ, सिस्टेमिक सर्कुलेसनमा आउँछ, अम्बिलिकल आर्टरीमा आउँछ र प्लासेन्टामा आउँछ। यो नै चाहिँ के छ तपाईँको त? फिटस सर्कुलेसनको एउटा हामीले बुझ्ने डायग्राम छ है। अब एक दुईवटा प्रश्न म तपाईँहरूलाई यहाँबाट गर्छु, त्यसपछि तपाईँहरूले यसको बारेमा चाहिँ बुझ्नुहुन्छ है।
ल, सबैजनाले ध्यानपूर्वक एन्सर दिनुहोला, सबैजनाले राम्रोसँग यसको एन्सर दिनुहोला। प्रश्न चाहिँ के रहेको छ भने, प्रश्न चाहिँ के रहेको छ भने है, अम्बिलिकल भेनबाट इन्फेरियर भेना काभामा जोड्ने ब्लड भेसल्सको नाम चाहिँ के हो? यस्तो यस्तो प्रकारको प्रश्न आउँछ। अम्बिलिकल भेन र इन्फेरियर भेना काभालाई जोड्ने पार्टको नाम चाहिँ के हो त? डक्टस भेनोसस। यस्तो आयो। राइट एट्रियम र लेफ्ट एट्रियममा जुन जोडेको पार्ट हुन्छ त्यसलाई के भनिन्छ? एउटा यस्तो प्रश्नहरू चाहिँ सोध्छ है। पल्मोनरी ट्रङ्क र एओर्टालाई जोड्ने भागलाई के भनिन्छ? यसलाई डक्टस आर्टेरियोसस भनिन्छ। एउटा यस्तो पनि यो पार्टलाई यो पार्टसँग जोड्ने एउटा यस्तो प्रश्न हुन सक्छ है। तर रिटेनको लागि चाहिँ कस्तो मोडेलमा प्रश्न हुन्छ त? रिटेनको लागि तपाईँलाई एक्सप्लानेसन गर्ने मोडेलमा चाहिँ प्रश्न चाहिँ हुन्छ भनेर चाहिँ हामीले बुझ्यौँ है। अब यही कुरालाई हाम्रो नोटमा पनि छ, एकैछिन म यहाँ फाइल खोल्दैछु। यहाँसम्म सबैजनाले बुझिराख्नु भएको छ त? यहाँसम्म सबैजनाले बुझ्नु भएको छ त? फेटल सर्कुलेसन कुनै डाउट छ त यहाँहरूलाई? यदि डाउट छ भने तपाईँहरूले नोटमा यहाँ थ्योरी लेखिएको छ, यो थ्योरी हेरेर पनि तपाईँहरूले बुझ्न चाहिँ सक्नुहुन्छ। जस्तो कि एकैछिन ल, फिटल सर्कुलेसनको पाथवे भनेर चाहिँ तपाईँलाई प्रश्न सोध्छ है। फिटल सर्कुलेसनको कस्तो पाथवे हुन्छ? अब तपाईँलाई सिएमए र अनमीको लागि चाहिँ इङ्ग्लिसमा लेख्न गाह्रो छ भने नेपालीमा पनि लेख्न सक्नुहुन्छ हैन। अब यसको पाथवेलाई हामीले यो अर्को किन आइदियो यस्तो। ल, अब चाहिँ यसको पाथवेलाई हामीले एक्सप्लानेसन गर्दाखेरि यहाँनिर तपाईँहरूले एकैछिनमा जुम गर्छु, हेर्न सक्नुहुन्छ। हामी स्टेप बाई स्टेप एउटा एउटा चाहिँ पढ्छौँ है। One minute, one minute. ल, एक नम्बरमा हामी हेरौँ है। एक नम्बर पोइन्टले के भनेको छ भने oxygenated blood from placenta enter through the umbilical vein. हामी रिटेनमा लेख्दाखेरि यसरी लेख्नु पर्यो कि अक्सिजनेटेड ब्लड प्लासेन्टाबाट अम्बिलिकल भेनमा जान्छ, इन्टर गर्छ। त्यसपछि दुई नम्बर पोइन्टमा the umbilical vein carries blood to the liver, लिभरमा लैजान्छ। Where some blood through the portal vein and hepatic vein, यो चाहिँ कहाँ जान्छ त? इन्फेरियर भेना काभामा जान्छ, लिभरमा जान्छ। र लिभरको जुन पोर्टल भेन हुन्छ, हेपाटिक भेन हुन्छ, त्यसबाट कहाँ जान्छ त? इन्फेरियर भेना काभामा जान्छ। तर most of the blood passes the liver by the ductus venosus. धेरै जसो ब्लड चाहिँ लिभरलाई बाइपास गरेर डक्टस भेनोससको थ्रु चाहिँ कहाँ कनेक्ट हुन्छ त? इन्फेरियर भेना काभामा कनेक्ट हुन्छ। यहाँ पोइन्ट नम्बर 2 मै छ है। त्यसपछि पोइन्ट नम्बर 3 मा चाहिँ के छ भने from the inferior vena cava blood enter the right atrium of the heart है। यो पनि प्रश्न आउँछ यहाँनिर कि इन्फेरियर भेना काभाबाट ब्लड कहाँ जान्छ त? सुपेरियर भेना काभा अथवा इन्फेरियर भेना काभाबाट ब्लड कहाँ जान्छ त? राइट एट्रियममा जान्छ। यो हाम्रो हार्टमा पनि त्यही प्रिन्सिपल छ हैन। अब हेर्नुहोस् है, एबाउट 75% of the blood through the foramen ovale है। अब राइट एट्रियममा गइसकेपछि फोरामेन ओभाले जुन राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा जुन कनेक्सन छ त्यसबाट चाहिँ 75% ब्लड चाहिँ जाने रहेछ है। अब फोरामेन ओभाले भनेको के हो त? Opening between the right atria to the left atria त्यसलाई हामी चाहिँ के भन्छौँ त? फोरामेन ओभाले भन्छौँ। Then left atrium is pump into the aorta है। अब लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ र त्यसपछि कहाँ जान्छ त? एओर्टामा जान्छ। एउटा यो भयो हैन। अब अरू चाहिँ के छ भने the remaining 25% of the blood from right atrium to the right ventricle then into the pulmonary artery. Right भेन्ट्रिकलमा गइसकेपछि 25% ब्लड पल्मोनरी आर्टरी हुँदै जान्छ है। अब पल्मोनरी आर्टरीबाट कसरी जान्छ त? A small amount of goes to the lungs. हेर्नुहोस्, पल्मोनरी आर्टरीबाट थोरै मात्रामा ब्लड लङ्समा जान्छ डाइरेक्टली है। तर most of the blood pulmonary आर्टरीबाट सिधै एओर्टामा पुगेको हुन्छ, जुन ब्लड भेसल्सको नाम हो ductus arteriosus, directly into the aorta भनिरहेछ है। ल, अब एओर्टामा गइसकेपछि the aorta distributed the oxygenated blood to the body. एओर्टामा पुगिसकेपछि एओर्टाबाट अक्सिजनेटेड ब्लड सम्पूर्ण बडीमा जान्छ र बडीमा गइसकेपछि फेरि त्यहाँबाट जुन डिअक्सिजनेटेड ब्लड हुन्छ त्यो डिअक्सिजनेटेड ब्लड कुन आर्टरीको थ्रु? अम्बिलिकल आर्टरीको थ्रु प्लासेन्टामा आउँछ। फर्दर रिअक्सिजनेसनको लागि चाहिँ प्लासेन्टामा आउँछ। यो सातवटा स्टेपमा हामीले फिटल सर्कुलेसनको रिटेन इक्जाममा चाहिँ यसरी एक्सप्लेनेसन गर्नुहोला। यो नोट पठाइदिन्छु, तपाईँको आफ्नो ल्याङ्ग्वेज पनि यसमा एड गर्न सक्नुहुन्छ, तर पोइन्ट जुन यो एकदमै टेक्निकल पोइन्ट छ यो चाहिँ तपाईँले छुटाउन पाउनु हुँदैन। यति 7 पोइन्टमा एक्सप्लेनेसन गर्नुभयो भने बल्ल यहाँहरूले चाहिँ राइट एन्सर चाहिँ पाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ फिटल सर्कुलेसन यो एकचोटिमै यो नयाँ विद्यार्थीहरूलाई बुझ्न चाहिँ गाह्रो हुन्छ। यदि तपाईँहरूले अहिले लगभग लगभग 80% पनि बुझ्नु भएको छ भने you are winner, तपाईँ विजेता हुनुहुन्छ है। र भोलि फेरि भिडियो रेकर्डमा बुझेर तपाईँले एउटा के गर्नुहोस् भने रिटेन नोट बनाउनुहोस्, पिक्चर डायग्राम बनाउनुहोस् र फिटल सर्कुलेसनलाई भोलि नै तपाईँले याद गरेर फालिदिनुहोस्, कण्ठ गरेर फालिदिनुहोस् है। अनि मात्र सम्भव छ, किनभने यो क्वेसन आइदियो भने रिटर्नमा गाह्रो पर्छ है। म अहिले नै भनिरहेको छु, टफ टपिक छ फिटल सर्कुलेसन। अब जब बच्चाको जन्म भइहाल्छ, आफ्टर the birth के के चेन्जेस हुँदो रहेछ त फिटल सर्कुलेसनमा, त्यसको बारेमा। ओके सिर्जना सिस्टर, हजुरले मेसेज गर्नुभएको थियो भिडियो रेकर्डको लागि, क्लास लिनुभएको छैन, ठिकै छ। हिजो इक्लाम्सिया र प्री इक्लाम्सिया चाहिँ पढाइ भएको हो, त्यसको पनि रेकर्डेड भिडियो गइहाल्छ। म आज अलिकति बाहिर थिएँ, त्यसले गर्दाखेरि भिडियोहरू अपलोड गर्न पाएन, तर भिडियो छ मसँग, म सबै अपलोड गरिदिन्छु र पठाइदिन्छु है त। ल, अब आफ्टर the birth के के चेन्जेस हुन्छ त्यो कुरा चाहिँ हामी हेर्छौँ। यहाँनिर राम्रोसँग नोटमा डिजाइन गरेर मैले यहाँ सो गरेको छु। डक्टस भेनोसस जुन हुन्छ, डक्टस भेनोसस हैन, यो केमा चेन्ज भइहाल्छ त? डक्टस भेनोसस पहिला भनेको चाहिँ के हो त? अम्बिलिकल भेन र इन्फेरियर भेना काभालाई डक्टस भेनोसस भन्छौँ। र physiologically change in the 5 minute after the birth, बच्चा जन्मेको 5 मिनटमा चाहिँ चेन्ज भइहाल्छ। र एनाटोमिकली क्लोज पूर्ण रूपले बन्द चाहिँ यो 7 दिनमा हुन्छ, जुन डक्टस भेनोसस अम्बिलिकल भेन र इन्फेरियर भेना काभालाई जोडिराखेको थियो है। त्यस्तै यो आफ्टर बर्थ यसको केही अवशेषहरू हाम्रो शरीरमा चाहिँ बसिराख्छ, जसलाई इङ्ग्लिसमा रेमिटेन्ट भन्छ के। रेमिटेन्ट भनेको चाहिँ अवशेष, बाँकी रहेको पार्ट। अब जोडिन त जोड्यो, अब जस्तो कि मान्नुहोस् यो ठाउँमा एउटा पहिलादेखि यहाँ ओपनिङ थियो हैन, पहिलादेखि के थियो त? ओपनिङ थियो, खुला ठाउँ थियो। तर भोलिको दिनमा जोडिन त जोडिन्छ, तर यसरी जोडियो हैन, मान्नुहोस् कि यसरी जोडियो हैन, जोड्दा यसरी जोडे पनि तपाईँले त यहाँको स्ट्रक्चर केही फरक पाइराख्नु भएको छ नि त। हो, त्यसैलाई चाहिँ के भनिन्छ त? रेमिटेन्ट भनेर भनिन्छ, अवशेष भनेर भनिन्छ। र यसलाई मेडिकल टर्ममा लिगामेन्टम भेनोसम भन्छ है। अब तपाईँलाई सर्ट फर्ममा यो कुरा एमसिक्यूमा पनि सोध्न सक्छ स्टाफ नर्सको इक्जाममा अथवा अनमीको इक्जाममा पनि सोध्न सक्छ। हुन त कोशीको सक्यो, अब कर्णालीको बाँकी छ, होइन? एचएमा पनि सोध्न सक्छ कि डक्टस भेनोससको रेमिटेन्ट पार्टलाई चाहिँ मेडिकल टर्ममा के भनिन्छ त? लिगामेन्टम भेनोसस भनेर चाहिँ भन्छ है। अब अरू पनि जुन चाहिँ पार्ट छ आफ्टर the foetus, जब बच्चाको जन्म भइसकेपछि आफ्टर the birth foramen ओभाले चाहिँ जुन छ यो पनि जुटिहाल्छ कहिले भने physiologically 5 minute after the birth र एनाटोमिकली क्लोज पूर्ण रूपले एक वर्षमा चाहिँ क्लोज हुन्छ यो फोरामेन ओभाले है। र यसको जुन रेमिटेन्ट अब्सेस पार्ट छ यसलाई हामीले फोसा ओभ्यालिस भनेर चाहिँ भन्छौँ, फोसा ओभ्यालिस। त्यस्तै डक्टस आर्टेरियोसस छ, डक्टस आर्टेरियोसस पनि क्लोज भइहाल्छ 5 मिनटमा, तर एनाटोमिकली यसलाई क्लोज हुन कति लाग्छ त? 3 month after the birth लाग्छ है। र कुनै कारणवश यो समयमा जुट्न सकेन, ठुलो हुन्जेलसम्म पनि रहिरह्यो भने यसले एउटा रोग गराउँछ जसलाई हामीले कन्जेनाइटल हार्ट डिफेक्ट अथवा कन्जेनाइटल हार्ट डिजिज भनेर चाहिँ भन्छौँ है। ल, अब थोरै यसबाट चाहिँ भिभिआई नोटको रूपमा रहेको छ जुन चाहिँ तपाईँ यहाँ हेरिराख्नु भएको छ। Umbilical cord consist of two arteries and one vein। एकचोटि फेरि म तपाईँहरूलाई रिपिट गरेँ यसको न्युमोनिक नबिर्सिने गरी, तपाईँहरूले इक्जाममा नबिर्सिने गरी फेरि म यसको फर्मुला के छ, भिओएटी, भोट भनेर याद गर्नु होला। Vein one and artery two, यसरी है त। भोट हामीले दिन्छौँ नि त नेताहरूलाई होइन, त्यो भोट भनेर याद गर्नु है त। त्यस्तै इनिसियली दुईटा आर्टरिज हुन्छ र दुईटा भेन हुन्छ। फिटसमा चाहिँ के हुन्छ भने दुईटा आर्टरी पनि हुन्छ, दुईटा भेन पनि हुन्छ होइन। तर आफ्टर 4 मन्थमा चाहिँ एउटा भेन चाहिँ डिसएपियर भइहाल्छ र भेन चाहिँ के भइहाल्छ त? एउटा भइहाल्छ। यो चाहिँ हामीले याद गर्नु पर्यो। Umbilical vein carry deoxygenated blood, umbilical vein carry oxygenated blood है त। अक्सिजिनेटेड ब्लड फ्रम प्लासेन्टा कति त? 80%। प्लासेन्टाबाट अम्बिलिकल भेनले कति प्रतिशत अक्सिजिनेटेड ब्लड लैजान्छ त? 80% अक्सिजिनेटेड ब्लड लिएर जान्छ है। अब the mean cardiac output चाहिँ फिटसको 350 एमएल पर केजी प्रति मिनट हुन्छ भने within 1 to 2 hour of the following birth, बच्चा जन्मेको एकदेखि 2 घन्टामा कार्डियक आउटपुट 500 एमएल प्रति मिनट भइहाल्छ र त्यसको हार्ट रेट चाहिँ कति हुन्छ आफ्टर बर्थ नियोनेटको? 120देखि 140 प्रति मिनट चाहिँ हार्ट रेट हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है। अब हेर्नुहोस्, यसबाट रिटेन इक्जामको लागि मोडेल क्वेसनको रूपमा यो छ। कसरी सोध्न सक्छ भने define the fetal circulation, fetal सर्कुलेसनको define गर्नुहोस् and describe the well about fetal circulation pathway चाहिँ के छ यसको बारेमा डिस्क्राइब गर्नुहोस् and the structure changes after birth पनि डिफाइन गर्नुहोस्। लङ क्वेसनमा 10 मार्कको चाहिँ राखिदिन सक्छ भने हामीले अहिलेसम्म पढेको सबै कुरा चाहिँ लेख्न सक्नु चाहिँ पर्यो। ल, अब तपाईँहरूसँग एउटा प्रश्न है, कतिको बुझ्नुभयो त फिटल सर्कुलेसन? इमान्दारीपूर्वक अनेस्टली मजाले सेयर गर्नुहोला। सर मैले बुझेँ, पहिला पनि धेरैजनालाई थाहा होला होइन, तर एकचोटि रिफ्रेसमेन्ट भयो थाहा उनीहरूको लागि। तर यदि फर्स्ट टाइम धेरै दिनपछि बिर्सिसकेको कुरा फर्स्ट टाइम आज पढेर कति प्रतिशतले क्याच गर्नुभयो अलिकति मलाई म्यासेज गर्नुहोस् न है। सुजताजीको कस्तो गयो एक्जाम? नेहुजीले 50% बुझे सर। डायग्राम छ नि, अघि माथि जुन डायग्राम देखाएको त्यसमा डायग्राम छ नि, त्यही त हो नि डायग्राम। 55% बुझे, 45% कता राख्नुभयो? नागेन्द्रजीले 55% मात्र बुझ्नुभयो।
ल ठिक छ, 45% भोलि अलिकति तपाईँ आफैले पनि स्टडी गरेर यसको नोट बनाएर बुझ्न चाहिँ सक्नुहुन्छ, पिडिएफ नोट हेरेर पनि बुझ्न सक्नुहुन्छ है त। जमुना सिस्टर कस्तो छ, बुझिराख्नु भएको छ जमुनाजी? दिएको छु सर, ओके ओके ल। अब चाहिँ हामी थोरै टाइममा एउटा टपिक अझै कभर गर्छौँ, जुन टपिकको नाम छ आरएच इनकम्प्याक्टिबिलिटी। यो धेरैजनालाई थाहा पनि होला, जस्ट रिफ्रेसमेन्टको लागि मैले अलिकति यसलाई फास्ट रूपमा लग्छु है त। आरएच इनकम्प्याक्टिबिलिटी भनेको कस्तो हो भने हाम्रो ब्लडमा आरबिसी सेलको माथि एउटा एन्टिजेन हुन्छ, आरबिसी सेलको सर्फेसमा एउटा एन्टिजेन हुन्छ, जुन एन्टिजेन कुन हो त आरएच एन्टिजेन हो है, आरएच एन्टिजेन हो। यसले चाहिँ हाम्रो जुन ब्लड ग्रुप छ एबिओ र एबी हैन, यसमा चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा इन्डिकेट गर्छ। यदि आरबिसी को सर्फेसमा एन्टिजेन प्रेजेन्ट छ भने त्यसलाई हामीले पोजिटिभ ब्लड ग्रुप भन्छौँ हैन। यदि आरबिसी को सर्फेसमा प्रेजेन्ट छैन भने त्यसलाई हामी नेगेटिभ ब्लड ग्रुप चाहिँ भन्छौँ। ल, लाइन कट्यो। अलिकति मौसमको खराबी भयो यहाँ, लाइन पनि गयो, राउटर पनि साथ दिएन। ठिकै छ, थोरै हामी यहाँनिर बुझेर अनि त्यसपछि क्लासले चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है। आरएच इन्कम्प्याक्टिबिलिटीलाई चाहिँ कार्ल ल्यान्डस्टिनरले 1940मा पत्ता लगाएको हो है। र यो चाहिँ आरबिसीको सर्फेसमा आरएच एन्टिजेन प्रेजेन्ट भयो भने हामी पोजिटिभ ब्लड ग्रुप भन्छौँ हैन, प्रेजेन्ट छैन भने त्यसलाई हामीले नेगेटिभ ब्लड ग्रुप भन्छौँ। अब अर्को कुरा चाहिँ यसमा के छ भने यो इन्कम्प्याक्टिबिलिटी भन्ने चाहिँ के छ त, जस्तो कि मदरको ब्लड ग्रुप नेगेटिभ छ हैन, तर फिटसको ब्लड ग्रुप पोजिटिभ छ भने जुन पहिलो बच्चा हुन्छ, जुन यहाँ डेलिभरी प्रेग्नेन्सीमा जुन यो फिटस सर्भाइभ गरिरहेको हुन्छ, यसलाई केही पनि फरक पर्दैन। तर जब यो डेलिभरी भइसकेपछि जुन यो बेबीको पोजिटिभ रिहेसस हुन्छ, पोजिटिभ ब्लड ग्रुप, यो चाहिँ आमाको शरीरमा कन्ट्याक्टमा आउँछ र यसले चाहिँ के गर्छ त मदरको शरीरमा पोजिटिभ एन्टिबडी चाहिँ बनाएर राख्छ, किनभने यो एन्टिजेन हो र यसको एगेन्स्टमा के बनाइहाल्छ त एन्टिबडी बनाइहाल्छ। जब नेक्स्ट प्रेग्नेन्सी हुन्छ then त्यो एन्टिबडीले नेक्स्ट फिटसलाई चाहिँ के गर्छ भने हेमोलाइसिस गराइदिन्छ, destruction of the red blood cell गराइदिन्छ र के गराउँछ त एनेमिया गराउँछ है, हाइपर बिलिरुबिनेमिया गराइदिन्छ, एबोर्सन पनि मिसक्यारेज एबोर्सन हुने फिटस लाइफमै असर पार्न थाल्छ, एबोर्सन गराइदिन्छ। यदि जन्मी पनि सक्यो भने धेरै नै विभिन्न किसिमको हाइपर बिलिरुबिनेमिया हुने, जन्डिस हुने, कर्निक्टेरस भनेको ब्रेन ड्यामेज गराइदिने हैन, यस्तो समस्या चाहिँ हुनसक्छ भने म्याटर्नल इफेक्ट, आमालाई पनि केही इफेक्टहरू हुन्छ, जस्तो कि प्रिक्लाम्सिया इक्लाम्सियाहरू गराइदिन्छ हैन, र एबोर्सन पनि गराइदिन्छ है। यस्तो इफेक्ट हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त आरएच इन्कम्प्याक्टिबिलिटी भनेर चाहिँ भन्छौँ है। र यो आरएच इन्कम्प्याक्टिबिलिटी नेक्स्ट फिटसमा नहोस्, मदरलाई पनि समस्या नहोस् भनेर प्रिभेन्सनको लागि चाहिँ मदरलाई यो एन्टी डी एन्टिबडी दिइन्छ है। र यो कहिले दिइन्छ भने IM route within 72 hours of the delivery, सुत्केरी भएको 72 घन्टाभित्र दिन्छ है। र यसको डोज चाहिँ के रहेछ भने 300 माइक्रोग्राम अथवा 1500 इन्टरनेसनल युनिट चाहिँ डोज यसको चाहिँ हुन्छ है। र after 12 week of the pregnancy, after 12 week of the यो एन्टिपार्टम प्रोफिल्याक्सिस ए गर्भमा पनि लगाउन सकिन्छ है, प्रेग्नेन्सीको बेलामा पनि एन्टिडी लगाउन सकिन्छ। 12 हप्तापछि चाहिँ 300 माइक्रोग्राम है। र before the 12 week of the pregnancy, 12 हप्ता अगाडि 50 माइक्रोग्राम अथवा 200 इन्टरनेसनल युनिट चाहिँ यसरी लगाएर आरएच इन्कम्प्याक्टिबिलिटीबाट बच्न चाहिँ सक्छ। ल, आजलाई चाहिँ हामी यति नै क्लास राख्छौँ। भोलि एक दिन चाहिँ मर्निङमा क्लास हुँदैन, पर्सिबाट रिटेनको क्लास हामी डेली गर्छौँ है त। फिडब्याक र रिटेनको क्लास मर्निङमा चाहिँ रिटेनको क्लास जितेन्द्र सरले लिनुहुन्छ, जुन चाहिँ योभन्दा पहिलाको क्लासमा मेडिसिन एनाटोमीहरू सरले मर्निङमा पढाइराख्नु भएको थियो वाइट बोर्डबाट। उहाँ सरले र म दुईजनै मिलेर रिटेनको क्लास डेली हुन्छ हाम्रो, किनभने एचए र स्टाफ नर्सको रिटेन र एमसिक्यू इक्जाम डेली छ। एमसिक्यू इक्जाम मात्र तयारी गरेर अहिले नाम निस्किन धेरै गाह्रो छ। सो रिटेनको क्लास पनि सँगसँगै लानुपर्छ, जुन चाहिँ मर्निङमा हुन्छ, पर्सिबाट रेगुलर हुन्छ। र बेलुकाको क्लास त अब यो भइ नै हाल्यो है त। ल, यति भन्दै चाहिँ आजको क्लास यहीँ एन्ड गर्छु। भोलि चाहिँ अब थ्योरी क्लासमा बेलुकाको क्लासमा लेबर भन्ने टपिक सुरु हुन्छ, लेबर एन्ड डेलिभरी अनि स्टेजेस अफ लेबर, अनि त्यसपछि लेबर चाहिँ ह्यान्डल कसरी गर्ने, कम्प्लिकेसनहरूको म्यानेजमेन्ट कसरी गर्ने होइन, यी कुराहरू चाहिँ सबै भोलि पढाइ हुन्छ बेलुका। भन्ने यति क्लास लिँदै यहाँहरूसँग बिदा हुन्छु म। रिटेनको क्लास अब भोलि अलिक भ्याउँदैन, पर्सिबाट जितेन्द्र सरको क्लास सधैँ हुन्छ, रेगुलर भयो रिटेनको चाहिँ। मर्निङ जितेन्द्र सरले 6:30 बजेबाट लिनुहुन्छ, 6:30 बजे।